चाहिँ एउटा धर्म सम्प्रदाय बनाउन आउनु भएको पनि होइन रहेछ, एउटा राष्ट्र, एउटा देश, एउटा महादेशको प्रभु हुन आउनु भएको पनि होइन रहेछ, तर उहाँ त सारा संसारका सृष्टिकर्ता परमेश्वर मानव रूप लिएर संसारमा आउनुभएको रहेछ। जतिले उहाँलाई चिने, जतिले उहाँलाई बुझे, जतिले उहाँलाई स्वीकार गरे, विश्वास गरे, त्यो कुरालाई बुझे, उहाँको वचन बाइबल रूपी परमेश्वरको वचन अध्ययन गरे अनि यो महान रहस्यलाई उनीहरूले बुझे। जतिले त्यो गर्न बाँकी छ, जस्तै कुनै समयमा म पनि बुझेको थिइनँ, बाइबल पढेको थिइनँ, सत्य परमेश्वरलाई चिनेको थिइनँ, अनि मेरो धारणा चाहिँ गलत थियो। यो चाहिँ विदेशी धर्म हो अनि यो चाहिँ नराम्रो हो, हाम्रो धर्म र संस्कृतिको विरुद्धमा हो भन्ने मैले जुन सोच लिएको थिएँ, अनि मैले आफ्नो सोचलाई चाहिँ बदलेँ र अनि अब मैले चाहिँ होइन यहाँ केही गलत भेटिनँ। अनि अर्को कुरा जुन थियो नि, भेदभाव गर्छन् भन्ने कुरा पनि मैले निकै निहालेर हेरेको थिएँ अस्पतालमा गएर सेवाका कुराहरू। उहाँहरूले कुनै धर्म जाति छुट्याउनु भएको थिएन, जोसुकै होस् होइन, त्यो बाटामा खुट्टा राखेर धुने कुरा, अँगालो हालेर उनीहरूलाई काउन्सेलिङ गर्ने कुरा, माया ममता प्रदर्शन गर्ने कुरा, उपचार गर्ने विधि सबैलाई बराबरै मैले देखेँ। त्यसमा मलाई लाग्यो होला मानिसमा पूर्वाग्रह हुन्छ, कसैले कसैलाई चाहिँ मन पराउँदैन, दोष लगाएको होला, उहाँहरूले बुझ्नुभएको थिएन होला, त्यसो हुँदा यो भनेको रहेछ। जाँचबुझ गर्दा सत्य कुरा खोज्दा त मैले त्यस्तो भेटाइनँ, भेदभावको कुराहरू भेटाइनँ, निष्पक्ष व्यवहार नभएको कुरा मैले भेटाइनँ। अनि मलाई लाग्यो बाइबल पढेँ, सत्य मैले चिनेँ, अब मैले चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुपर्छ, किनभने साँचो सत्य चाहिँ यो रहेछ, येशू ख्रीष्ट बाटो, सत्य र जीवन हुनुहुन्छ भनेर बाइबलमा लेखिएको थियो। हे सबै बोझले दबिएका हो तिमीहरू म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु भनेर प्रभु येशूले भन्नुभएको बाणी मैले बाइबलमा पाएँ। अनि मलाई साँच्चै नै बडा आनन्द लाग्यो त्यो कुराहरूले गर्दाखेरि। अनि मैले येशू ख्रीष्टमा विश्वास गरेँ। अनि म फर्केर फेरि उजुर गर्नलाई सिडिओ साहबकोमा चाहिँ म गइनँ, किनभने मेरो जीवन परिवर्तन भयो, मेरो सोच परिवर्तन भयो, मेरो व्यवहार परिवर्तन भयो। अनि यो चाहिँ परमेश्वरको शक्तिद्वारा हो। अनि मलाई लाग्छ यो कुराहरूलाई आज फर्केर हेर्दाखेरि, किनभने यो 2040 सालतिरको कुरा, आजभन्दा 36-37 वर्ष अगाडिको घटना हो। अनि कसरी मेरो जीवनमा परमेश्वरले काम गर्नुभयो भनेर हेर्दाखेरि त्यहाँ मैले पाएँ पहिलो कुरा चाहिँ परमेश्वरको वचन, किनभने मलाई बाइबल दिइएको थियो। त्यो पढ्दै जाँदाखेरि बाइबलको वचनले मेरो जीवनलाई चाहिँ परिवर्तन गर्यो। परमेश्वरको वचन शक्तिशाली छ। अनि आज चाहिँ वचन नपाएकाहरूलाई वचन पुर्याउनु हाम्रो चाहिँ कर्तव्य हो, किनभने परमेश्वरको वचनले मानिसलाई जीवन दिन्छ। अनि दोस्रो कुरा चाहिँ प्रार्थना। अघि नै मैले भने त्यो नर्स दिदीले मेरो लागि प्रार्थनाको चुनौती उठाउनु भयो। मैले चुनौती दिएको थिएँ, तर उहाँले चाहिँ चुपचाप त्यो चुनौतीलाई स्वीकार गरेर मलाई च्यालेन्ज गरेर त्यसमा शब्दावलीमा वाद विवाद नगरिकन मेरो निम्ति प्रभु यो भाइलाई तपाईँको हातमा राख्छौँ, यो भाइलाई हामी बुझाउन सक्दैनौँ, यो भाइलाई हामी वाद विवाद गरेर जित्न सक्दैनौँ, तर तपाईँको आत्माले उहाँलाई काम गर्नुहोस्, उहाँलाई ज्ञान बुद्धि शान्ति अनुग्रह दिनुहोस् तपाईँको वचन बुझ्नलाई भनेर उहाँले प्रार्थना गर्नुभयो। अनि त्यो प्रार्थनाले अदृश्य रूपमा मेरो जीवनमा काम गरेर परिवर्तन गर्यो। प्रार्थनाले तपाईँहरू मेरो जीवनमा अझ अर्को व्यक्तिको जीवनमा काम गर्दछ अदृश्य रूपमा। त्यसो भए प्रार्थना अत्यन्त महत्त्वपूर्ण छ तपाईँहरू मेरो जीवनको निम्ति। अनि अर्को तेस्रो कुरा मेरो जीवनमा काम भएको चाहिँ सेवा कार्य, क्रिस्चियन सेवा, जुन हस्पिटलमा अघि नै मैले वर्णन गरेँ होइन, ती कुष्ठ प्रभावित हाम्रा प्रियजनहरूलाई उनीहरूको चाहिँ पाउ मल्नेदेखि लिएर घाउ चोट सफा गर्नेदेखि लिएर मनका चोटहरू निको पार्न परामर्श सेवा दिने कुराहरू उहाँहरूले चाहिँ एकदमै निकट भएर प्रेम र स्नेहले भरिएर उहाँहरूले गर्नुभएको थियो। त्यसो हुँदाखेरि प्रेमले भरिएको सेवा होइन, हाम्रा मुखले मात्रै बोलिने वाणीहरू पर्याप्त नहुन सक्छ, त्यसो हुँदा हाम्रा हातहरूले गर्ने सेवा, सेवाको निम्ति हाम्रो कदमहरू, हात खुट्टाले गरिने सेवा कार्य हृदयबाट नै, अनि त्यो चाहिँ अति महत्त्वपूर्ण हुँदो रहेछ। त्यो सेवा कार्यद्वारा म चाहिँ एकदमै प्रभावित भएँ। टाढा टाढा विकसित मुलुकहरूबाट आएका मिसनरीहरू यहाँ नेपालीहरूको समानतामा बसेर घुँडा टेकेर उनीहरूको चाहिँ मल्लमपट्टि गरिराखेका थिए। हेर्नुहोस् त त्यो त्याग। अनि यस्तै उदाहरणहरू मैले पढेको पनि थिएँ मदर टेरेसाको बारेमा, इन्डियामा कसरी उहाँले चाहिँ कलकत्ता सहरमा दुखी गरिबहरू, रोगी बिरामीहरूको बिचमा सेवा गर्नुभयो भनेर होइन। त्यो चाहिँ एउटा पढाइ बुझाइ सुनाइ थियो भने यहाँ प्रत्यक्ष रूपमा त्यस्तै मिसनरीहरू लिएर नेपाली क्रिस्चियन दाजुभाइ दिदीबहिनीहरूले गरेको सेवा उत्कृष्ट लाग्यो मलाई, हृदयबाटको लाग्यो, जेन्युइन लाग्यो, अनि त्यसले पनि मलाई प्रभाव पार्यो। र अर्को कुरा चाहिँ अब सेवा सङ्गतिहरूमा जाँदाखेरि मानिसहरूको चाहिँ सत्कार, होइन, अतिथि सत्कार भनौँ न, म नयाँ भिजिटर थिएँ, उहाँहरूले चाहिँ मलाई वास्तै नगरेको भए पनि ए म चर्च गएँ आएँ, कसैले केही सोधपुछ पनि गरेन भन्ने हुन्थ्यो होला। तर मलाई चाहिँ भाइ तपाईँ कहाँबाट आउनुभयो, को हुनुहुन्छ, फेरि पनि आउनुहोस् आउनुहोस् बसौँ होइन, चिया पिउने कि पानी पिउने कि, अनि कुराकानीहरू, बाइबल उपहार दिनुभयो। त्यो एउटा सामान्य कुरा थियो, तर त्यसले मलाई ठुलो प्रभाव मेरो जीवनमा चाहिँ दियो। त्यसमा हामीले एकले अर्कोलाई गर्ने वास्ता, अतिथि सत्कार पनि हाम्रो जीवनमा एउटा परिवर्तनको मोडको लागि ठुलो सहयोगी हुँदो रहेछ। यसरी परमेश्वरले मेरो जीवनमा काम गर्नुभयो, म परिवर्तन भएँ। मैले प्रभु येशू ख्रीष्टलाई मेरो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर स्वीकार गरेँ। अनि त्यसपछि निरन्तर, त्यो त एउटा कदम मात्रै थियो, माथि जानको लागि एउटा सिँढी मात्रै थियो। अनि त्यसपछि निरन्तर म बाइबल अध्ययन गर्दै गएँ, गर्दै गएँ। आज केही बुझेँ, भोलि अलि बुझेँ, पर्सि अलि बुझेँ गर्दै आज चाहिँ 37, 36, 37 वर्षपछि पनि अझ मैले धेरै बुझ्न बाँकी छ। केही मैले बुझ्ने मौका पाएँ, केही मैले सिक्ने मौका पाएँ। बुझ्ने कुरा र सिकाइको कुरा कहिले पनि अन्त हुँदैन। त्यसमा हामी निरन्तर वृद्धिको क्रममा, सिकाइको क्रममा, एउटा परिपक्वतामा वृद्धि हुने क्रममा हामी छौँ। अनि त्यसको अन्त चाहिँ हुँदैन। सायद प्रभुको दिनमा त्यो हुनेछ। तर एउटा